सेक्स गरेपछि महिलाहरुले अथवा आफ्नो श्रीमतीले के के कुराहरु चाहन्छन्? जस्तै सम्भोग भयो पुरुष र महिला बीच अथवा श्रीमान र श्रीमती बीच यौन सम्पर्क भयो, त्यसपछि महिलाहरुले आफ्नो श्रीमानले अथवा पुरुषले यो यो गर्दै हुन्थ्यो भन्ने कुरा सोच्दछन्। जस्तै पहिलो त रहेको छ, सेक्सपछि महिलाहरुले चाहने भनेको आफ्नो श्रीमानले आफ्नो श्रीमतीको बारेमा वर्णन गर्दै हुँदो, तिमी त कति राम्री, आहा, अथवा मिठा मिठा कुरा गरिदिए हुँदो भन्ने चाहन्छन् सेक्सपछि महिलाहरुले अथवा श्रीमतीले। त्यस्तै अर्को रहेको छ, सेक्सपछि महिलाहरुले चाहने भनेको उनको विभिन्न भागमा, महिलाको विभिन्न शरीरको विभिन्न अङ्गहरूमा सुमसुमाउने, चुम्बन गर्ने, शिरदेखि पाउसम्म राम्रोसँग हातले सुमसुमाइदिने, मसारिदिने, खेलाइदिने, यस्तो गरिदिए हुन्थ्यो भन्ने कुराहरू चाहन्छन्, सोच्छन् सेक्स गरिसकेपछि। त्यस्तै अर्को रहेको छ, सेक्सपछि महिलाहरूले चाहने कुरा भनेको तिमी बिना म बाँच्नै सक्दिनँ, तिमी त हरपल मेरै साथमा हुनुपर्दछ, तिमीले मलाई हरपल साथ दिनु पर्दछ, तिम्रो लागि म छु र मेरो लागि तिमी छौ भनेर भनिदिए हुँदो भन्ने कुराहरू सोच्छन् महिलाहरूले अथवा श्रीमतीले सेक्सपछि। फेरि कतिपयहरूको त कस्तो बानी छ भने सेक्स गरिसकेपछि लखरक्क उता फर्किने अनि घुवा घुवा परेर सुत्ने, यता श्रीमतीले श्रीमानले मिठा मिठा कुरा गरिदिए हुँदो, केही रोमान्टिक कुराहरू गरे हुँदो भन्ने लागिरहेको हुन्छ, तर श्रीमान सुवा सुवा परेर सुतिसकेको हुन्छ। कोही त्यस्तो छ, तर महिलाहरूले यस्तो मन पराउँदैनन्। महिलाहरूले चाहने भनेको सेक्सपछि आफ्नो श्रीमानले आफ्नो बारेमा केही भनोस्, आफ्नो बारेमा वर्णन गरोस्, आफ्नो बारेमा केही तारिफ गरोस्, सकारात्मक कुराहरू मात्रै बोलोस्, यस्तो कुराहरू चाहन्छन् महिलाहरू अथवा श्रीमतीले सेक्सपछि। त्यस्तै सेक्सपछि महिलाहरूले चाहने अर्को कुरा भनेको उनीहरूको अनुहारको तारिफ गरिदिने, आहा तिम्रो अनुहार कति राम्रो, तिम्रा मृगनयनी आँखा, अनि शरीरको तारिफ गरिदिने, कति राम्रो शरीर, छिनेको कम्मर, बारुले कम्मर, फुटुस्स परेको ढिङ, उनको शरीरको बारेमा एकदमै तारिफ गरिदिए हुँदो, सकारात्मक कुराहरू गरिदिए हुँदो, शरीरको बारेमा वर्णन गरिदिए हुँदो भन्ने यस्ता कुराहरू सोच्छन् महिलाहरूले सेक्सपछि। त्यस्तै सेक्सपछि महिलाहरूले चाहने भनेको अर्को कुरा उनीहरूको शरीरका औँलाहरू छाम्दिने, हातहरू मसारिदिने, प्रत्येक औँलाहरू हेर्ने, आहा कति राम्रो औँला तिम्रा, कति राम्रा नङ, खुट्टाका पनि यति राम्रा औँला, कति राम्रा सर्लक्क परेका खुट्टाहरू, चिटिक्क परेका हातहरू, चिटिक्क परेका स्तनहरू, तिमी त कति नै राम्री, कति सुन्दरी, विश्व सुन्दरी भन्दा कम छैनौ भनेर यसरी तारिफ गरिदिए हुँदो भन्ने कुराहरू सोच्छन् महिलाहरूले। त्यस्तै अर्को रहेको छ, सेक्सपछि महिलाहरूले सोच्ने भनेको कुनै पनि कुराहरूमा आफ्नो महिलालाई अथवा आफ्नो श्रीमतीलाई अनावश्यक बोलेको छ भने त्यसबारेमा माफी माग्ने, सुन सानो, मैले जान अन्जानमा कुनै गल्ती गरेँ होला, त्यसलाई एउटा भुल सम्झेर क्षमा दिनु, मलाई माफी गरिदिनु भनेर आफ्नो श्रीमतीसँग यसरी माफी मागुन् भन्ने चाहन्छन् र माफी मागे हुँदो हो मेरो श्रीमानले भन्ने कुराहरू पनि चाहन्छन्। बिनासित गाली नगर्ने, विभिन्न किसिमका तारिफहरू गर्ने, यस्तो गरे हुँदो हो भन्ने कुराहरू महिलाहरूले, हर कोही महिलाहरूले पनि सोचेको हुन्छन्। त्यस्तै अर्को अन्तिम रहेको छ, सेक्सपछि महिलाहरूले चाहने भनेको सानोतिनो गल्ती भइहाले पनि उसको श्रीमानले अथवा पुरुषले राम्रो तरिकाले सम्झाओस्, गाली गलोच नगरिकन राम्रो तरिकाले मिठो बोलेर सम्झाइ बुझाइ गरून्, गाली गलोच नगरून् भन्ने चाहन्छन् महिलाहरुले। त्यसैले सेक्स गरिसकेपछि महिलाहरुले यस्ता कुराहरू गरिदिए हुँदो आफ्नो श्रीमानले अथवा पुरुषले, आफ्नो जीवन पार्टनरले भन्ने कुराहरू सोचिरहेका हुन्छन्। तर के गर्नु, त्यस्तो त सबै पुरुषले गर्दैनन् पक्कै पनि। कोही ड्याम ड्याम ठोके, सेक्स गरे अनि उता फर्के, ट्वाँ परेर सुते। यता महिला छटपटाइरहेको छ, उसले के सोचिरहेछ, उसको मनमा के बितिरहेछ, त्यो उसको भित्री मन बुझ्नु छैन, केही छैन। ल्याम ल्याम हाने, त्यस पछाडि उता फर्के, सल्लाह श्रीमती सुतुस् चाहे नसुतुस्, त्यो के मतलब, यस्तो गर्ने गरेको पाइएको छ भन्दै आजको विषयवस्तु थियो। सेक्स गरिसकेपछि महिलाहरूले बिस्तारामा अथवा आफ्नो श्रीमतीले के के कुराहरू चाहन्छन् त भन्ने बारेमा थियो। यस्तो गर्नुहोला, यति गर्नुभएको छैन भने अवश्य पनि खुसी हुनेछन् तपाईँको जीवनसङ्गिनी, पार्टनर अथवा श्रीमती भन्दै यदि मेरा मानव यौन जीवनसँग सम्बन्धित जनचेतनामूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई अथवा एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यदि मन पर्दैन भने सब्सक्राइब गर्नुहोस् भनेर म भन्न चाहँदैन। र भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिनुहोला भन्दै भोलि फेरि अथवा आगामी दिनहरूमा नयाँ भिडियोहरू लिएर आउनेछु भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।